रेलिङ ग्राम पञ्चायत अधीनस्थ अप्पर रेलिङ वार्ड नम्बर 10 अनि 11 का जब कार्ड होल्डरहरूलाई लिएर आज ग्राम संसद सम्पन्न गरियो। आजको सभामा आउँदो वर्ष 2020 अनि 2021 को लागि मनरेगा न्यू स्किम लगाउने काम गरिएको छ भने कार्यक्रममा रेलिङ ग्राम पञ्चायतका सचिव प्रभात सेवा, एसटिपी विवेक दाहाल, पुरन छेत्री लगायत गाउँले मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
हाम्रो के भन्छ रेलिङ ग्राम पञ्चायतको संसद सभा 2020-21 को जुन चाहिँ एनुअल एक्सन प्लान छ, आर्थिक वर्ष 2020-21, त्यसको निम्ति यो हाम्रो संसद सभाहरू भएको हो। र विशेष गरेर के थियो भने चाहिँ यो सधैँ चाहिँ हामी संसद सभा सेन्ट्रली एउटै जग्गामा गर्थ्यौँ, एउटा ग्राम सभा जस्तो गर्थ्यौँ। जबकि हाम्रोमा त अहिले तपाईँहरू सबैलाई ज्ञातै छ कि 2005देखि यसो हाम्रोमा हाउस छैन होइन, प्रधान उपप्रधानहरू मेम्बर्सहरू ग्राम पञ्चायतमा हुनुहुन्न, अहिले इलेक्सन भएको छैन। त्यसले गर्दाखेरि अब एउटा लङ्गडो घोडो जस्तै अब एउटा पञ्चायतलाई हामीले तान्दै ल्याइरहेको छौँ। ग्राम पञ्चायतको कर्मचारीहरूले नै, हाम्रो साथीभाइहरूले पनि त्यसरी नै, अब बिजनबारी ब्लकका अन्य साथीभाइहरूले पनि रहेको सबै 82वटै ग्राम पञ्चायत पहाडभित्रमा सबैले नै त्यसरी नै चलाइरहेका छन्। र यो आउँदो 2020-21 को जुन चाहिँ आर्थिक वर्षको यो मनरेगाको जुन चाहिँ योजनाहरू छ, त्यसको निम्ति यो हामीले यो गाउँ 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 घुमेर यो संसद सभाहरू गरिरहेको छौँ। र विशेष गरेर हाम्रो 6वटा वार्डको संसद सभाहरू सकिसक्यो, जुन चाहिँ 1 नम्बर, 2 नम्बर वार्ड, 3 र 4 र तपाईँको 7 र 8को हामीले सिद्ध्यायौँ। र अब हाम्रो अब 9 नम्बर, 10, 11 र 5 र 6 वार्ड संसद सभाहरू छ। अहिले हामी त्यो आज जुन चाहिँ यहाँनिर संसद सभा हामीले यहाँ सम्पन्न गरायौँ, यो 10 र 11 नम्बर वार्डको संसद सभा हो। र यो संसद सभा राखिनुको मेन उद्देश्य चाहिँ के थियो भने सधैँ हाम्रोमा सानो सानो टुक्रे टुक्रे कामहरू थुप्रै हुने गर्थ्यो। रेलिङ ग्राम पञ्चायतमा झन्डै 100वटा काम, वर्षेनी 100वटा काम नाङ्थ्यो। तर योपालिदेखि चाहिँ त्यसो हुनु नसक्ने एउटा सरकारी एउटा मौखिक आदेश जस्तो आएको थियो, जुन चाहिँ हाम्रो एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ मनरेगा जिटिए, उहाँले त्यो के नोभेम्बरको अन्तमा एउटा सभा बिजनबारी ब्लक अफिसमा राख्नु भएको थियो। त्यसमा तब उहाँले भन्नुभएको थियो कि एउटा सम्पत्ति पनि ग्राम पञ्चायतमा रेडी होस्, त्यो वार्डमा एउटा ठुलै सम्पत्ति बनियोस् र तपाईँहरूले ठुलो ठुलो स्किमहरू दिनुहोस् र बरु एउटा एसेट तयारी होस् भन्दाखेरि चाहिँ हामीले संसद सभा चाहिँ अब त्यो सेन्ट्रली गर्नुभन्दा चाहिँ गाउँ गाउँमै घुमेर नै गर्नु चाहिँ उचित लागेर चाहिँ हामीले यसरी संसद सभाहरू गर्दै हिँडिरहेको छौँ। अब यहाँको पब्लिकको हुन त अब हामीलाई जोग्राफिकली यहाँको भौगोलिक कन्डिसन हामीलाई याद थियो र यादै थियो कि उहाँहरूले विशेष जोड बाटोमै दिनुहुन्छ भनेर। र साँच्चै नै त्यो हाम्रो आशा अनुरूपै उहाँहरूकोबाट योजना पनि त्यस्तै प्रकारले नै आयो। किनभने यहाँनिर विगत धेरै दिनदेखि नै यहाँको जनसाधारणको मेन उहाँहरूको इच्छा नै यहाँको बाटो चाहिँ अलिकति सुदृढ होस्, अलिकति हिँड्नु ओर्नु सुविधा होस्। किनभने अब गाउँमा बिमारीहरू हुन्छ, यहाँनिर के अरे हस्पिटलबाट के अरे एम्बुलेन्सहरू समयमा आइपुग्दैन, आयो भने पनि उनीहरू त्यो डेस्टिनेसनसम्म पुग्नुहुन्न। त्यसले गर्दा उहाँहरूले चाहिँ अब बाटोलाई नै जोड दिनुहुँदैछ र हामीले पनि त्यही हिसाबले एउटा वार्डबाट दुईवटा र एउटा वार्डबाट तिनवटा स्किम गरेर सबै यहाँको जति पनि लेबर बजेट अनुसार जति एमाउन्ट उहाँहरूले पाउनुहुन्छ मनरेगा अन्तर्गत उहाँहरूको जब कार्डको स्ट्रेन्थ हेरेर त्यसरी नै हामीले सबै एमाउन्ट उहाँहरूको बाटोमा नै लगाइदियौँ। मनरेगामा तपाईँको हामी धेरैवटा नियम कानुनमा बाँधिएको छौँ, किनभने मनरेगा भनेको तपाईँको एउटा एक्ट हो होइन, जुन चाहिँ एउटा केन्द्र सरकारद्वारा यो के अरे यो स्किम सुरु गरिएको एउटा एक्ट हो। यो खासमा कुनै एउटा त्यो कन्ट्र्याक्टरले गर्ने योजना त यो होइन, एउटा एक्ट भएकोले गर्दाखेरि हामी धेरैवटा नियममा बाँधिएको छौँ। नभए यदि हात खुल्ला भएको भए, यदि सरकारी तौरमा मनरेगामा पनि हात खुल्ला भएको भए चाहिँ सायद हामी यहाँनिर ब्ल्याकटप पनि गर्नु सक्थ्यौँ। तर त्यो हाम्रोमा त्यो साधन पनि छैन र त्यो हामी त्यो नियममा बाँधिएकोले गर्दा हामी त्यो गर्नु पनि सकेको छैनौँ। र यदि गाउँको जनसाधारणहरू जब कार्ड होल्डरहरूले यदि चाहनुभयो भने सिसी चाहिँ गर्नु सकिन्छ। सिसी भनेपछि तपाईँको एउटा सिमेन्टेड रोड ल्याउनु सकिन्छ। मतलब अब त्यो एकैपल्टमा डल्लै बनाउनु नसके पनि सबै त्यो जतिसम्म फिजिकल टार्गेट छ सबै नै हामी फुलफिल गर्नु नसके पनि कहाँसम्म हुन्छ एउटा सिसी काम चाहिँ गर्नु सकिन्छ, जसले गर्दा चाहिँ सायद त्यो बर्खामा पनि यो बाटो सुचारू रूपले चल्ने एउटा हुने थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
विशेष चाहिँ यो जुन चाहिँ 10-11 वार्ड भयो नि होइन, जुन चाहिँ यो रेलिङ ग्राम पञ्चायत अधीनस्थ, विशेष यहाँ चाहिँ बाटोको समस्या एउटा दिनोदिन शोचनीय अवस्था भइरहेको छ है। विशेष गरी बर्खायाममा स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई विशेष समस्या जानु होइन, रोगीहरूलाई यस्तो अवस्थामा होइन कस्तो पाराले तपाईँहरूले यो रोडको लागि चाहिँ के खालको
हजुर हजुर, होइन हामी योपालिदेखि चाहिँ अब साँच्ची सायद यो अब जस्तो प्रकारले सधैँ अब त्यो 7वटा 8वटा स्किमदेखि लिएर अब अहिले घटेर तिनवटामा आयो र सबैको एउटा त उहाँहरूको मन्तव्य मिलेकोले गर्दा सबैले बाटोमा नै उहाँहरूले जोड गरेर सबै उहाँहरूको जति पनि राशि छ त्यो उहाँहरूले बाटोमा लाउनु हुँदैछ। र यो आउँदो दिनमा पनि अर्को आर्थिक वर्षमा पनि सायद यसरी नै उहाँहरूले गरिरहनु भयो भने चाहिँ हाम्रो मेन फिजिकल टार्गेट त तपाईँको कैँजले के अरे तपाईँको लामा गाउँको के भन्छ, यो लङ्गुरदाङको ब्रिजसम्म र माथि भोटेगाउँको बाङ्गे बजारसम्म, त्यहाँदेखि त्यहाँसम्म चाहिँ हाम्रो बाटो चाहिँ यदि हामीले गर्नु सक्यौँ भने, र यहाँ अलिकति लिङ्क रोडहरू पनि छ तपाईँको, जस्तो यहाँनिर देवीटारहरूतिर एउटा लिङ्क रोड छ, त्यो हामी सबैलाई नै समेट्ने प्रयासमा चाहिँ छौँ। तर अब एउटा संसदमा तपाईँको एउटा सीमित जब कार्ड हुन्छ, जस्तो अब यहाँनिर हामीले बुझ्दैछौँ कि 144 जब कार्ड 11 नम्बर वार्डमा र 85वटा जब कार्ड 10 नम्बर वार्डमा, र त्यो हिसाबले नै उहाँहरूको एउटा लेबर बजेट बनिन्छ। लेबर बजेट भनेको तपाईँको के हो भने चाहिँ अब जतिवटा जब कार्ड छ त्यसलाई 100 दिनले गुणा गरेर र अहिले जुन चाहिँ एउटा, जुन चाहिँ अब बङ्गालमा जुन चाहिँ हाम्रो दार्जिलिङपट्टि जुन चाहिँ तपाईँको अनस्किल्डको जुन चाहिँ के भन्छ, राशि चलिरहेको छ, जुन चाहिँ अब 191 रुपियाँ, त्यसलाई नै गुणा गर्दाखेरि जति एमाउन्ट हुन्छ र त्यसमा प्लस जुन चाहिँ त्यो सरसामानहरू आउँछ सामग्रीको, त्यसको 40% प्लस गरेर जति एमाउन्ट हुन्छ, त्यहाँदेखि हामी ज्यादा काम गर्नु सक्दैनौँ। त्योदेखि उता हाम्रो त्यो ल्याकत छैन, त्यो हाम्रो क्षमता छैन। त्यसले गर्दा त्यसमा त्यो भित्रमा हामी जति गर्नु सक्छौँ, योपालिको वर्षमै हामी गर्ने कोसिस गर्छौँ। जति सक्दो यहाँको मान्छेहरूलाई सुविधा पुर्याउने हामी कोसिसमै छौँ। विशेष गरेर तर अब मनरेगाको स्किम चाहिँ तपाईँको योजना चाहिँ कस्तो हो भने चाहिँ सरकारी कर्मचारी या सरकारी व्यवस्था भन्दाखेरि पनि गाउँको मान्छेको नै जोर हुनुपर्छ कि यो काम राम्रो होस् भनेर। किनभने यो मनरेगाको स्किम चाहिँ यति साह्रो राम्रो हो कि तिमीहरूले गाउँमा विकास गर र त्यसको पैसा पनि आफै लैजाऊ भनेको त हो। अब गर्नु नगर्नु चाहिँ गाउँको मान्छेहरूकोबाट छ। अब हामी त्यहाँ माथिबाट मोनिटरिङ त हामी गर्छौँ र पनि गाउँको जनसाधारणले, जब कार्ड होल्डरले चाह्यो भने यो काम राम्रो नै हुने उयो भएर जान्छ। अब यहाँनिर हामीले 10 बजी यहाँ राखेको थियौँ र अब 2 बजी चाहिँ तपाईँको तल हाम्रो के अरे, 9 नम्बर वार्डको तपाईँको मिटिङ छ र उहाँहरूको त्यो गाउँमा नै हामी गएर गर्छौँ। अब विशेष सुझाव चाहिँ यति नै छ, अब यसलाई यो सरकारी योजनाको पैसा जुन चाहिँ एमाउन्ट आउँछ, पैसा आउँछ, यसलाई त्यसै खेरो नफालौँ, होइन, यसलाई सही ढङ्गमा, सही जग्गामा यसलाई के अरे प्रयोग गरौँ र एउटा के अरे 9 नम्बर, के अरे 10 नम्बर वार्ड र 11 नम्बर वार्डले के भन्छ यो जुन चाहिँ स्किम चाहिँ राम्रो गरेर चाहिँ एउटा उदाहरण स्वरूप चाहिँ अब देखाइदिनुहोस् भन्ने मेरो अनुरोध चाहिँ उहाँहरूलाई यति नै छ।